6 बजार बने बगर। धादिङ सदरमुकाम नै सम्पर्क विच्छेद। छेद विच्छेद रसुवा, नुवाकोट, धादिङका सडक सञ्जाल किन बौलाइरहन्छ भोटेकोशी? जलवायु परिवर्तनको असर कि हाम्रो संयन्त्रको उत्सुपना?
तपाईहरुसँग अहिले पनि समय छ, सुरक्षित स्थानमा गएर सुरक्षित हुने।
प्रथम प्राथमिकता भनेको जीवन बचाउनु हो।
सरकारलाई सबैले सकेको सक्दो सहयोग गर्न पनि सबैलाई अनुरोध गर्न चाहन्छु।
आमामामामामा ल।
कि जुनसुकै चुनौतीलाई पनि सामना गर्न सक्ने राष्ट्रिय सामर्थ्य हामीसँग छ।
हामी सबै एकसाथ उभिनुपर्छ।
प्रभावितहरूलाई राहतका लागि आवश्यक समन्वयलाई तीव्रता दिन नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु।
बिहानै मानिसहरू काममा लागिसकेका थिएनन्। अकस्मात भोटेकोशीको उग्र अनुहार देखियो। हामी कहाँ दुईतिर भोटेकोशी छ, एउटा तातोपानी नाका हुँदै आउँछ, अर्को रसुवागढी नाका हुँदै। बिहान 8 बजीसम्म रसुवागढी नाका हुँदै बग्ने भोटेकोशी शान्त नै थियो, सधैँ सुसाएकै शैली अपनाएको थियो। तर 8:30 बजेपछि शैली फेरियो। उसको शान्त लयमा ज्वालामुखी थपियो। भीषण भूकम्प आएझैँ जमिनमा कम्पन तुल्यायो। घर रुखहरू हल्लिन थाले। केरुङ नाका, टिमुरेको भन्सार यार्ड, रसुवागढी लगायत हाइड्रोमा काम गर्नेहरूले के भयो कसो भयो सोच्नै भएनन्। केरुङ नाकाको दृश्य त भयावह छ। जमिन काप्न थालेपछि त्यहाँ भएका मानिसहरूबीच भागदौड मचिन्छ। उनीहरू सडकै सडक दौडिने प्रयास गर्छन्। यसरी दौडिनेहरूमध्ये कतिपयलाई यो पनि थाहा हुँदैन उनीहरूमाथि के हुँदैछ। क्षणभरमै बौलाएको भोटेकोशीले उनीहरूलाई एकै झड्कामा बेर्छ। उनीहरूको अवस्था के हुन्छ कुनै दृश्य माध्यमले कैद गर्न सक्दैन, सीसीटिभीले मात्रै के सकोस्। केरुङभन्दा अघिको पनि त्यस्तै दृश्य छ। केही क्षण अघि शान्त लेन्दो खोलाको साँची बसिरहेको एउटा हाइड्रोमाथि जब राक्षसी भोटेकोशी बज्रन्छ। त्यहाँका मानिसहरूले सोच्नै सक्दैनन्। ज्यान जोगाउन झार समात्दै, बुट्यान समात्दै डाँडा चढ्छन्। त्यस हाइड्रोमा काम गर्ने कतिलाई भोटेकोशीले लपेट्यो। अहिलेसम्म यकिन हुन सकेको छैन। स्याफ्रुबेसी पार गरेर त्रिशुलीको सङ्गत पाउँदै अघि बढेको बाढी बेत्रावती पुग्दा अकल्पनीय भइसक्छ। पहाडै सोरेर बगेको भोटेकोशीलाई कसले छुन सक्नु, कसले कल्पना गर्न सक्नु, त्यसको रौद्र रूपबारे कसले यकिन गर्न सक्नु? तटीय क्षेत्रका घर नाग्दै आएको ज्वालामुखी तुल्य बाढीले बेत्रावती क्षणभरमै स्वाहा तुल्याउँछ, बगरमा मिलाइदिन्छ। बेत्रावती बजारको आँगनमा अहिले ठुल्ठुला ढुङ्गा पसारिएका छन्। बाढीले निलेको बजार खण्डहर बनेको छ। बेत्रावतीपछि ढुङ्गे त्रिशुली बजारको स्वरूप त्यस्तै छ, भग्न, उदेक लाग्दो, उराट लाग्दो। त्रिशुली र ताँदीको दोभान देवीघाट बजार पनि हिलाम्मे छ। नदी किनारका घर खोलाका आहारा बनेका छन्। गल्छी मलेखुसहित कम्तीमा 6 बजार बगर बनेका छन्। भोटेकोशी विभीषिका 270 फिट माथिसम्म पुगेको अनुमान छ। यो लप्काले के बाँकी राख्यो, के सक्यो, कतिका आँसु मिसिए, कतिका सपना बगे, कतिको जीवन रित्तियो, कतिका जीवन खण्डहर बने, त्यो बेहिसाब छ।
भोटेकोशी भेलबाढीमा सुरक्षा निकायतर्फ अहिलेसम्म नेपाली सेनाका 44 जना, नेपाल प्रहरीका 32 जना, सशस्त्र प्रहरीका 9 जना सम्पर्कविहीन छन्। उनीहरू जलविद्युत लाङटाङ राष्ट्रिय निकुञ्जको सुरक्षामा खटिएका थिए। बाढीमै 8 बैंकका 26 कर्मचारी पनि सम्पर्कविहीन बनेका छन्। भोटेकोशी विपत्तिमा परी घाइते भएकाहरूको सङ्ख्या सयौँमा छ। 25 बढीको काठमाडौँमा उपचार भइरहेको छ। नुवाकोटको जिल्ला अस्पताललाई आधार बनाएर घाइते जम्मा गर्ने र थप उपचारका लागि अन्यत्र पठाउने काम भइरहेको छ। अहिलेसम्म राज्यको प्रयास नागरिक बचाउने छ। भौतिक संरचना हाम्रो काबुभन्दा बाहिरको कुरा भयो। भौतिक संरचनाकै कुरा गर्दा अहिलेसम्म साना ठुला गरी 17वटा पुल बाढीले बगाएको छ। धादिङ बेसी जोड्ने पुल नै बाढीले बगाएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले अहिलेसम्म 2 खर्ब बराबरको भौतिक क्षति भएको प्रारम्भिक अनुमान गरिएको बताएका छन्। भौतिक संरचनामा त हामी साहस, धैर्य र एकताले फेरि भ्यौँला, तर गुमेका जीवन हाम्रा लागि निकै पीडादायी छ, अमूल्य छन्। तटीय क्षेत्र उठ्न गाह्रो परिरहँदा भोटेकोशी एक्कासी किन बौलायो भन्ने प्रश्न छ। सरकार यसको कारण खोज्न लागेको छ। हामीले केही तथ्य बताउने प्रयास गर्दैछौँ। हामीले सुरुमै भन्यौँ, लेहेन्दो खोलाको उत्पत्ति तिब्बतबाट हुन्छ। यसको स्रोत हिमताल नै हो। नेपाल र तिब्बती क्षेत्रका हिमताल सङ्कटपूर्ण अवस्थामा छन्। विश्वव्यापी तापमान वृद्धिको सोझो असर हिमाली क्षेत्रमा परिराखेको छ। नयाँ नयाँ हिमताल बन्ने, हिमनदीको सतहको पानी पग्लिएर ताल बन्ने गरेको छ। यसरी हिमनदीको सतह हिमालभन्दा मुनिका ठाउँमा ससाना पोखरी बन्ने उपक्रम सुपरग्ल्यासियर लेक हो। गत साल यस्तै ताल फुट्दा त्यही भोटेकोशीमा भीषण बाढी आएको थियो। भन्सार यार्डसहित सुरक्षाकर्मी बेपत्ता बनाएको थियो। स्याफ्रुबेसी केरुङ जोड्ने बाटो मेतेरी पुल बगाएको थियो, जसको पुनर्निर्माण भर्खरै भएको थियो। यसपटकको घटना भिन्नै छ। यसपटकको घटनाबारे हामीले बाढी पूर्वानुमान महाशाखाका वरिष्ठ जलविद विनोद पराजुलीलाई सोध्यौँ। उनले यसबारे चिनिया पक्षले पनि अध्ययन गरिरहेको बताए।
अब यो घटना के कारणबाट घट्यो भन्ने अनुसन्धानको विषय छ। हामी सम्भवतः आज बेलुकीसम्म चीन सरकारसँग समेत समन्वय गरिकन र विभिन्न भू उपग्रहको माध्यमबाट यो हिमताल विस्फोटन हो वा अन्य कारणबाट सिर्जना भएको हो, त्यसको निष्कर्षमा पुग्नेछौँ।
सुरुमा चिनिया पक्षले हिमताल विस्फोटको आकलन गरेको थियो। नेपाली विज्ञहरूको मत अहिले पनि त्यही छ। हिमताल नफुटी यत्रो परिमाणमा बाढी आउनै नसक्ने उनीहरूको भनाइ छ। 2 वर्ष अघि सोलुखुम्बुको थामीमा हिमताल विस्फोट हुँदा तल्लो तटीय क्षेत्रमा पुगेको असरबाट हामी हिमताल फुट्दाको क्षति बुझ्न सक्छौँ। त्यसपछि चिनिया पक्षले दोस्रो अध्ययन पठाएको थियो, जसमा हिम पहिरोपछि नदी थुनिएको र एक्कासी खोलिँदा अकल्पनीय बाढी गएको चिनिया पक्षको दाबी छ। यो विश्लेषण यथार्थको नजिक पनि छ। यद्यपि यो नै अन्तिम सत्य पनि होइन। यसबारे थप अध्ययन आवश्यक रहेको विभागले बताएको छ। भोटेकोशी बहुलाउनुको प्रारम्भिक कारण बाहिर आइसकेको छ। यस्तो बाढीले किन यसरी बढी क्षति पुर्याउँछ भनेर पनि हामीले थाहा पाउनुपर्छ। हिमताल फुटेर बरफ पग्लिएर हिउँको चट्टान झरेर आउने बाढीले भेलबाढी निम्त्याउँछ। हिमालयी पहाडी क्षेत्र स्वाभाविक हिसाबले भिरालो हुने हुँदा लेदोसहितको बाढीको तीव्रता अकल्पनीय हुन्छ। यसमा पानीको मात्रा केवल 30% हाराहारी हुन्छ। 70%को हाराहारीमा थेग्रिने गेग्रान हुन्छ। विपद सम्बन्धी जानकार श्रीकमलका अनुसार सेती भेलबाढीमा यस्तो अध्ययन गरिएको थियो। उनले गरेको अध्ययन अनुसार उक्त बाढीमा 65% सम्म गेग्रान थियो। यस्तो घेग्रानमा बहावसँग भीमकाय ढुङ्गा ल्याउने तागत हुन्छ। एक झड्कामा घर पल्टाउन सक्ने शक्ति हुन्छ। पुलहरू जुर्के उठाउन सक्ने सामर्थ्य हुन्छ। घरभन्दा माथि माथिसम्म फैलिने यसका ज्वाराभाटाले जेसुकैलाई निमेषभरमै हिमिट्यान्न बनाउन सक्छ। बेत्रावतीमा देखिएको स्वरूपले तल्लो तटीय क्षेत्रमा के के विपत्ति निम्त्यायो, कुन हदसम्म कटान गर्यो, के के सोर्यो त्यो बताउन सकिँदैन। भोटेकोशीको सङ्केत मेलम्ची, थामे र हुम्लाको नामखाले दिएका थिए। हामीले पूर्वानुमान प्रणाली, सीमापार विपद संयन्त्र, सूचना आदान प्रदान व्यवस्थित गर्न सकेनौँ। सरकारी संयन्त्र हुस्सु बनेको देखिन्छ। सरकारी संयन्त्रको यही उदासीनता, लाचारीका कारण भोटेकोशी बाढीले कैयौँको जीवन लियो। जे नहुनु भइसक्यो, समीक्षा पछि गरौँला, कमजोरी सुधारौँला, पहिला मान्छे बचाउँ। विपत्तिको सुरुवातमा मानिसको जीवन रक्षा नै प्राथमिकता हो। मान्छे बचाउन सक्दा ठुलो उपलब्धि हुन्छ। सरकारको ध्यान यसैमा छ, हुनुपर्छ। नेपालको उत्तरी सीमाभन्दा झन्डै 5-7 किलोमिटर पर चीनको तिब्बतबाट आएको बाढी केही घन्टामै दक्षिण भारतको सीमासम्मै पुग्यो। तिब्बतको लेहेन्दो खोलाबाट रसुवाको भोटेकोशी नदीमा मिसिएको बाढीको प्रभाव 7 जिल्लामा परेको छ। भोटेकोशी र त्रिशुली नदी किनारको सभ्यतामै गम्भीर क्षति पुगेको छ। बाढीले यति धेरै क्षति पुर्याएको छ कि यसले पुर्याएको क्षतिलाई 11 वर्ष अघिको महाभूकम्पको क्षतिसँग तुलना गर्न थालिएको छ। देशले मानवीय र आर्थिक दुवै रूपमा ठूलो क्षति भोगेको छ। तीर्थस्थल हिँडेका 384 पर्यटक, गोसाईकुण्ड हिँडेका पदमार्गी बेपत्ता छन्। बससहित मानिसहरू हराइरहेका भन्दै सूचना आएका छन्। सम्पर्कविहीन बनेका।
परिवारजन अहिले शोकमा चुर्लुम्म डुबेका छन्। उनीहरूले आज रात नपरे हुन्थ्यो भन्ने सोचिरहेका होलान्। बेपत्ता हुनेहरूको सङ्ख्या अहिले गन्न सक्ने अवस्था छैन। सकुशल भेटिन्छन् कि भन्ने आशामा रहेका परिवारलाई मानिसहरू मृत फेला परेको तस्बिर दृश्यले आहत बनाइरहेको छ। उनीहरूको परिवारमा के बितिरहेको छ हामी अनुमान गर्न सक्दैनौँ। यो सङ्कटको घडीको सामना गर्न सिङ्गो देश एकजुट भएको छ। राहत र उद्धारमा सरकार, सरकारी संयन्त्रहरू, सुरक्षा निकायहरू, राजनीतिक दलहरू, निजी क्षेत्र, गैर सरकारी तथा सामाजिक सङ्घ संस्थाले हातेमालो गरेका छन्। सरकारले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत राहत र पुनर्भरणमा एकद्वार प्रणाली सक्रिय गराएको छ। राजनीतिक दलहरूले पनि यसमा सहयोगको हात बढाएका छन्।
यस कठिन परिस्थितिमा सङ्घ, प्रदेश र स्थानीय सरकार, जनप्रतिनिधि, सुरक्षा निकाय, राजनीतिक दल, नागरिक समाज, सामाजिक संस्था, आम नागरिक सबैको एकीकृत सहयोग, समन्वय, सहकार्य र ऐक्यबद्धता अपरिहार्य छ। बाढीमा फँसेकाहरूको तत्काल उद्धार, घाइतेहरूको निःशुल्क तथा प्रभावकारी उपचार र प्रभावितहरूलाई द्रुत गतिमा राहत सामग्री उपलब्ध गराउन सबै पक्ष एकजुट हुन नेकपा एमाले हार्दिक अपिल गर्दछ। साथै नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता, जनसङ्गठनका सदस्य, जनप्रतिनिधिहरूलाई प्रभावित क्षेत्रमा तत्काल खोजी, उद्धार, राहत कार्यमा सक्रिय रूपमा जुट्न, स्थानीय प्रशासन र सुरक्षा निकायसँग आवश्यक समन्वय गर्न तथा मानवीय सहायताका कार्यमा अग्रपन्क्तिमा रहेर खटिन विशेष निर्देशन गर्दछु। सरकारले कुनै पनि बहानामा अलमल नगरी उद्धार कार्यमा तदारुकता देखाउन, विलम्ब नगरी प्रभावित क्षेत्रमा आवश्यक राहत सामग्री पुर्याउन पुनः जोरदार आह्वान गर्दछु। केपी शर्मा ओली अध्यक्ष।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले 50 लाख सहयोग घोषणा गरेको छ।
पार्टीको तर्फबाट सरकारलाई तत्काल 50 लाख रुपैयाँको चाहिँ नि सहयोग गर्ने पार्टीको सचिवालय बैठकले निर्णय गरेको छ। जुन रूपमा सरकारले अहिले चाहिँ यो बाढी आए लगत्तै बिहानैदेखि सरकारले आफ्ना सबै संरचना मार्फत, सबै निकाय मार्फत जुन खालको तदारुकता देखाएको छ, पार्टीको सचिवालय बैठकले त्यसको सराहना गरेको छ र सरकारलाई र सम्बद्ध निकाय जति पनि राजनीतिक दलहरू, अरू नागरिक समाज, मिडिया जसले यसमा चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरू सबैसँग साथ सहकार्य रहने कुराहरूको पनि प्रतिबद्धता पार्टीको बैठकले जाहेर गरेको छ।
काङ्ग्रेसले पनि एकमुष्ट सहयोग गर्ने नीतिगत निर्णय गरेको छ।
त्यो स्रोत जुटाउनुका लागि पार्टीका हामीले पहिलेदेखि गर्दै आएका छौँ। पार्टीका सांसदहरू हुनुहुन्छ, हाम्रो स्थानीय सरकारका साथीहरू हुनुहुन्छ, हामीहरू केन्द्रीय समिति भएका साथीहरू छौँ, हामीहरूले कन्ट्रिब्युट गर्छौँ, पालिकाहरू छ उहाँहरूले कन्ट्रिब्युट गर्नुहुन्छ, हाम्रो पार्टीको साथीहरूले कन्ट्रिब्युट गर्नुहुन्छ र त्यसलाई हामी चाहिँ त्यही स्रोतबाट हामी आवश्यकता परे अनुसारको यहाँ हाम्रो आफ्नो पार्टीकै कोष छ, त्यसबाट हामी परिचालन गर्छौँ र आवश्यकता पर्दै गर्दाखेरि सरकारसँग हामीहरू कुराकानी गर्छौँ। हाम्रो योभन्दा पहिला पनि हाम्रो अभ्यास छ, हामीले सरकारले चाहिँ यदि यस्तो खालको कोष बनाउँछ र यसमा चाहिँ यो अरू सबैको सहयोगहरू जुटाउनुपर्छ भनेर भन्दै गर्दाखेरि हामीले कोभिडको बेलामा पनि र योभन्दा जाजरकोटको भूकम्पको बेलामा पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट दुवै अवस्थामा हामीले त्यो बेलामा चाहिँ हाम्रो पार्टीको साथीहरूले जम्मा गर्नुभएको हाम्रो आफ्नो पार्टीको कोषबाट 50-50 लाख रुपियाँ हामीले त्यतिखेर सहयोग गरेको हाम्रो आफ्नो अनुभव छ। त्यसैले यो बेलामा अहिले अब सरकारले यसलाई कसरी लिन्छ, कसरी उहाँहरूले भन्नुहुन्छ, त्यहाँ पनि हाम्रो आफ्नो उपस्थिति सहयोग रहन्छ नै। अहिलेको लागि पार्टीभित्रको हाम्रो आफ्नो कामहरू व्यवस्थापन गर्नलाई अहिले आएको सुझावलाई हामी त्यही अनुसारले ग्रहण गरेर गर्छौँ। यसलाई यो विषय यसमा रह्यो। अर्को एउटा कुरा पनि हामीले सँगै ख्याल गर्नुपर्ने कुरा, अहिले बिचमा यहाँ आउँदै गर्दाखेरि मैले केही सामाजिक सञ्जालहरूमा यसो हेरेँ, यो यस्तो बेलामा चाहिँ यो यतिखेर पनि यो सानो राजनीतिक लाभका निम्ति चाहिँ यो कन्सपिरेसीको कुराहरू यसलाई फैलाउने र मिसइन्फर्मेसनको कुराहरू फैलाउने यो चाहिँ हाम्रो क्यारेक्टर होइन।
विपदका बेला एकजुट हुने नेपाली संस्कार र हाम्रो परम्परा हो। भूकम्प, मेलम्ची, भेलबाडीमा पनि यो देखिएकै हो। राजनीतिक दलको झन्डा होइन, मानवीय सहायता पहिलो प्राथमिकता हो भन्ने भावनालाई नेपालका राजनीतिक दल र तिनका नेताले यसपालि पनि प्रमाणित गरेका छन्।
यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ नि राहत दिने, होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ नि सुझाव दिन चाहन्छु।
हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
राजसभा सभापति रवि लामिछानेले प्रतिनिधि सभाको बैठकबाट राहत र उद्धारका लागि सबैलाई अपिल गरे।
सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य लगाउनेछ। नागरिकको ज्यान बचाउने कुरा यतिखेर सबैभन्दा महत्त्वपूर्ण कुरा भएको हुनाले म सम्मानित सदनलाई प्रतिबद्धताका साथ बताउन सक्दछु, मैले बिहानदेखि अहिलेसम्म गरेका संवादका आधारमा कि सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य सबैभन्दा पहिला नागरिकलाई बचाउनमा लगाउनेछ। म सम्मानित सदन मार्फत सिङ्गो देशलाई यो कुरा जानकारी गराउन चाहन्छु। सामान्य सभामुख महोदय, यो विपदको सामना गर्नु र यो अहिलेको कठिन परिस्थितिलाई चाहिँ सम्हालिएर, यसलाई सम्हालिएर लिएर जानुको हामीसँग विकल्प छैन। म बाढी प्रभावित रसुवा र धादिङका नदीतटीय क्षेत्रका स्थानीयलाई अझ सुरक्षित रहन, थप क्षति नहुनेतर्फ सचेत रहन, धैर्य धारण गर्न र सरकारी संयन्त्रको सम्पर्कमा रहन पनि अपिल गर्दछु। साथै चितवन, नवलपरासी लगायतका जिल्लाका नदी तटीय क्षेत्रमा सावधानी अपनाउन समेत आग्रह पनि गर्न चाहन्छु र म सरकारलाई पर्याप्त सुरक्षा जनशक्ति र सम्भव भएका सबै स्रोत साधन प्रभावित क्षेत्रमा परिचालित गर्न पनि आग्रह गर्न चाहन्छु। सरकारी निकायसँग, स्थानीय प्रशासनसँग समन्वय गरी एक ढिक्का भई राहत उद्धारको खोजी राहत उद्धारको कार्यमा संलग्न रहन र त्यसको एकीकृत खाका बनाएर सँगै कुनै दलको झन्डा लिएर होइन, देशको झन्डा लिएर एकैपटक उत्रिनको निमित्त आह्वान पनि गर्न चाहन्छु। कहिलेकाहीँ हामी विपदमा सरकारलाई या संयन्त्रलाई समीक्षा गर्न हतारो गर्दछौँ। म यसपटक सम्पूर्ण प्रतिपक्षी दलहरूलाई, नागरिक समाजलाई र सम्बद्ध सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यसपटकको विपद अलि बेग्लै किसिमको विपद छ। यो विपद अत्यन्तै कहाली लाग्दो ढङ्गले आएको छ। त्यसकारणले यस विपदलाई समीक्षा गर्ने हतारो नगरिदिन हुनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु। नेपाललाई घाउ लाग्दा, देशमा घाउ लाग्दा कुनै एक पटक पनि विदेशमा भएका नेपालीहरूले मलम पठाउन छुटाउनु भएको छैन। यसपटक पनि उहाँहरूले पक्कै पनि देशका लागि मलमको जोहो गर्नमा मद्दत गर्नुहुनेछ भन्ने कुरा म विश्वस्तका साथ बताउन चाहन्छु। र सम्मानित सभामुख महोदय, र म यो विश्वासका साथ भन्न सक्दछु कि सत्तारूढ दलको सभापतिका हैसियतले कि सरकारले कुनै पनि कसर बाँकी रहने छैन। राज्यका सम्पूर्ण संयन्त्रहरू नागरिकको जीवधन बचाउनको निमित्त अहोरात्र प्रयोग हुनेछन्, सदुपयोग हुनेछन्। तिनको एक एक लेखाजोखा हामी राख्ने नै छौँ। तर नागरिकको ज्यान र नागरिकको जनधनभन्दा ठुलो यतिखेर केही पनि होइन। सरकारले आफ्नो पूर्ण सामर्थ्य प्रस्तुत गर्नेछ, पूर्ण इमान्दारीका साथ काम गर्नेछ र यस्ता कार्य गर्दा विगतका अनुभवहरूलाई सँगाल्ने हिसाबले विभिन्न राजनीतिक दल, विभिन्न राजनीतिक दलका तत्तत् समयका विभिन्न नेतागणहरू, त्यतिखेर जिम्मेवारी सम्हालेका विभिन्न व्यक्तित्वहरूसँग बिना सङ्कोच सल्लाह सुझाव लिनेछ र सामूहिक रूपमा यो विपदबाट हामी मुक्ति प्राप्त गर्नेछौँ।
बैठकमा प्रतिपक्षी दलका नेताहरूको आवाज पनि समान रह्यो।
राहत र पुनर्स्थापनामा आवश्यक सहयोग जुटाउन हामी सबै लागि पर्न पनि अपिल गर्दछु। यस दुखद र कठिन घडीमा यो सदन प्रभावित नागरिकहरूसँगै छ। यो सदन सरकारसँग पनि पूर्ण रूपमा दृढतापूर्वक र एकताबद्ध भएर उभिएको छ।
सरकारले गर्ने हरेक उद्धार तथा राहतका कार्यमा नेपाली काङ्ग्रेस खुल्ला हृदयका साथ पूर्ण सहयोग गर्न तयार छ। यो सङ्कटको समयमा सरकारलाई सहयोग गर्नु हाम्रो राजनीतिक जिम्मेवारी मात्र होइन, मानवीय दायित्व पनि हो।
राज्यको सम्पूर्ण सामर्थ्य प्रयोग गरेर उद्धार गर्नको लागि र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नको लागि आह्वान गर्न चाहन्छु।
राष्ट्रिय विपद कोष गठन वा परिचालन गरी सम्पूर्णलाई सहयोगको पहल गर्ने, सांसद लगायत सम्पूर्ण कर्मचारीको मासिक तलबबाट यथोचित कट्टा गरी कोषमा जम्मा गर्ने र मेरो हकमा मेरो 2 महिनाको तलब भत्ता कोषमा जम्मा गरियोस् भनी यसै सदन मार्फत सम्बन्धित निकायलाई अनुरोध गर्दछु।
सत्तारूढ दल राजसपा, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलहरूले आकस्मिक बैठक डाकेर राहत र उद्धारमा सक्रिय हुन आफ्ना संयन्त्रलाई आग्रह गरे। प्रभावित क्षेत्रका नागरिकहरूलाई सहयोग गर्न सरकारसँग हातमा हात मिलाउने निर्णय गरे। बाढीले अकल्पनीय क्षति पुर्याएको छ। यातायात अवरुद्ध छ। सडक र पुल बाढीसँगै बगेका छन्। 400 मेगावाटभन्दा बढी जलविद्युत उत्पादन बन्द भएको छ। त्रिशुली र भोटेकोशी नदीमा निर्माण भएका र निर्माणाधीन जलविद्युत परियोजनाहरू बगेका छन्।
बस्ती मात्र होइन, बजार बगेका छन्। भौतिक क्षति त एउटा कुरा भयो, योभन्दा ठुलो मानवीय क्षति हो। सुरक्षा पहरा दिँदै गरेका सुरक्षाकर्मी बेपत्ता भएका छन्। भन्सारमा काम गर्दै गरेका कर्मचारी सम्पर्कविहीन भएका छन्। तीर्थ जाँदै गरेका यात्री बाढीसँगै बेपत्ता छन्। पदयात्रामा निस्केका पर्यटकको अवस्था बेखबर छ। भोटेकोशीको बाढीले नेपालको पर्यटन क्षेत्रलाई पनि असह्य पीडा दिएको छ। प्रकृतिले हामी नागरिकहरूलाई पटक पटक संयम र धीरताको परीक्षा लिन्छ, जस्तै विपत्तिलाई धैर्यले सामना गर्दै आएको छ। यो परीक्षामा पनि हामी धैर्य, संयम र सदाशयताले जित्नेछौँ। पीडित प्रभावितहरूको घाउमा आफूले सकेको मलमपट्टि गरौँ।